दर्शकवृन्द, नेपाल प्रिमियर लिगको मिनी अक्सन दोस्रो सिजनको लागि भर्खर सकिएको छ। मसँग जनकपुर बोल्ट्सका मार्की खेलाडी आसिफ हुनुहुन्छ। आसिफ, कस्तो भयो अक्सन?
एकदम राम्रो भयो दाइ। अब सोचेको जस्तो प्लेयरहरू हामीले पिक गऱ्यौँ लकिली। सो अक्सन त्यही हो, अब लक नै चाहिन्छ त्यसमा। सो राम्रो पिक भयो।
धेरै लकी ड्रमा पनि गयो होइन, कुनै कुनै प्लेयरमा चाहेको खेलाडी आएन पनि। कुन प्लेयर चाहिँ हामीले चाहे अनुसार भयो जस्तो लाग्छ?
हाम्रो फास्ट बलर एउटा खोजिरहेको थियौँ, त्यो त विकास अभियसली हामीले पाइ नै सक्यौँ र अलराउन्डरहरूमा बढी फोकस गरेको थियौँ र दुई तिनजना अलराउन्डर पनि पिक गऱ्यौँ। सो खोजेकै प्लेयरहरू छ।
हेमन्त धामीले चाहिँ अलिक मिस गर्नुभयो होला होइन?
हेमन्त धामी, आदिल दुईजनालाई हामीले एकदम हेरिरहेको थियौँ, तर अनफोर्चुनेटली त्यो मिस भयो।
कतिको प्रेसर हुँदो रहेछ अक्सनमा बस्दाखेरि?
त्यसो के चाहिँ केही पनि प्रेसर हुँदैन, किनभने अब एकजना प्लेयरको अभियसली दुई तिनवटा अप्सनहरू हुन्छ। अब एकजना कोही प्लेयर भएन भने त्यसमा अर्को अप्सनमा गइन्छ। त्यो अप्सन चाहिँ थियो हामीसँग।
सो लास्ट टाइमको च्याम्पियन टिमको रूपमा चाहिँ अहिले जुन टिम छ होइन, अब फरेन प्लेयरको त अनाउन्स हुनु बाँकी नै छ होइन, कस्तो टिम बनाएको छ जस्तो लाग्छ?
एकदम ब्यालेन्स, किनभने आधी त हाम्रो टिम अलरेडी कम्बिनेसन त्यो फिक्स नै छ। अब आधी मात्रै फाइट थियो, सो त्यो पनि हाम्रो राम्रो यङ प्लेयरहरू पिक भएको छन्। सो कम्बिनेसन एकदम राम्रो छ।
अब फरेन प्लेयरको लागि चाहिँ के सोच्नु भएको छ? लास्ट टाइम चाहिँ स्टार जेम्स नेसम जस्तो प्लेयरहरू आउनु भएको थियो, केही सल्लाह भएको छ अहिलेसम्म जेम्ससँग अथवा अरू प्लेयर ठुलोसँग केही हिन्ट पाउन सकिन्छ?
अहिले पनि अब प्रोसेस भइ नै रहेको छ। सो अहिले उनीहरूको सेड्युल नै अब कसरी हुन्छ त्यो हिसाबले मिलाउनु पर्छ। सो सबै अब प्रोसेसमा छ।
आसिफ, अब एकदम बिजी स्केड्युल पनि छ अब होइन, धेरै टुरहरू छन्, अब त्योमा मध्ये एनपिएल पनि छ, कतिको प्रेसर दिएको छ यसले?
त्यो पहिला त अब नेपालकै म्याच हुन्छ प्रायोरिटीमा, अब त्यो सकेपछि पहिला क्वालिफायर छ, फोकस त्यसमा छ। अहिले एनपिएलमा अहिले चाहिँ छैन, नेपालको गेमहरू बढी छ, त्यो सकेपछि बल्ल अब यसमा फोकस गर्ने।
के छ अब वर्ल्ड कप भन्यो, अस्ट्रेलिया टुर छ, त्यसपछि वेस्ट इन्डिजसँगको होइन, त्यो टुरको लागि कति तयार हुनुहुन्छ, कस्तो छ मेन्टल फिटनेस?
अहिले एकदम प्रिपरेसन राम्रो हुँदैछ हाम्रो। अब अस्ट्रेलियामा राम्रो एउटा टुर्नामेन्ट छ, त्यसमा चाहिँ हाम्रो प्रिपरेसन एकदम राम्रो हुन्छ, प्र्याक्टिस राम्रो हुन्छ। त्यहाँबाट फेरि हामी अब ओमान क्वालिफायरको लागि वेस्ट इन्डिजको लागि जान्छौँ, त्यहाँ पनि राम्रो हाम्रो प्र्याक्टिस हुन्छ, प्रिपरेसन राम्रो हुन्छ।
लास्टमा जनकपुर बोल्ट्स त अब फ्यान फलोइङमा एकदमै नम्बर वान नै थियो होइन, त्यो टुर गर्दाखेरि पनि धेरै दर्शकहरू आउनुभएको थियो नि, त्यो नेपालमा त्यस्तो चाहिँ अहिले चाहिँ स्पोर्ट्समा देखाएको थिएन। जनकपुर बोल्ट्सको फ्यानहरूलाई के भन्नुहुन्छ? बोल्ट्स आर्मी भनेर पनि चिनिन्छ उहाँहरू।
जसरी अब लास्ट सिजन हामीलाई सपोर्ट गर्नुभयो, त्यसरी योपालि पनि ह्युज नम्बरमा आएर हामीलाई सपोर्ट गर्नुलाई त्यही हो।
हुन्छ, thank you र अल the best सिजनको लागि।